सब खुस है सब।
त्यहाँ गरेको र यतिखेर हामी यहाँ आइसकेका छौँ गाउँमा होइन। र यो गाउँमा चाहिँ अब धेरै भाइ बहिनीहरू हुनुहुन्छ, बच्चाहरू हुनुहुन्छ, हामीलाई बिदाई गर्न आउनु भएको हेमराज थापा हुनुहुन्छ, कहाँबाट मेकिङ नेपालबाट दिपेश राज पाण्डे हुनुहुन्छ। कस्तो गाह्रो नाम छ क्या फेरि, निशान सुनवाल त थाहा छ मलाई, नेपाली रियाक्सनबाट हुनुहुन्छ।
निशान चिलवाल, नेपाली रियाक्सन।
र आज खुसीको क्षण रहेको छ, दुःख लागेको छ, धेरै गाउँलेहरू अझ कम आउनु भएको छ यहाँनिर होइन। सबैले हामीलाई बिदाई गर्दै हुनुहुन्छ, हामी बिदा पनि गर्दैछौँ। एकछिन एकछिन पाउनु आमा, एकछिन एकछिन रह रह।
एकैछिन एकैछिन आमा,
र यो एउटा छ नि यहाँनिर आज यो हाम्रो सबैलाई बिदाई गर्नको लागि उता देखाइदिनुहोस् न आमा, यता नेपाली हो।
जरा के भन्नु,
यो माला यसरी यो अबि ल्याइदिनु भएको छ होइन, यसरी यो ल्याइदिनु भएको छ। ओ कति धेरै माला छ यहाँनिर होइन। यो माला he deserve it Dipesh Pandey होइन। र हाम्रो सदानन्द सदा हाम्रो जहिले पनि हामीलाई माया गर्ने गाउँमा हामीलाई जहिले पनि हाम्रो साथी हुनुहुन्छ। सबै गाउँलेहरू हाम्रा प्यारा गाउँलेहरू
जानुहुन्छ तपाईँ? उतो बाबु
यहाँ आउँछ एकछिन।
त्यसो टक्क त्यहाँनिर गएर
हामीले जहिले पनि एउटा हौसला दिनुहुन्छ, साथ दिनुहुन्छ माला। ल उताबाट खिच्छु ल, यताबाट अलि थपा आउँदैन, यता आउनु न।
आहा यो माला है।
ए यता यता
ल ल ल
ल एकदम सबैले ताली बजाऊ है। अट्यो अट्यो अट्यो। ठिक है,
कस्तो यो फुल पनि। सबैलाई
नमस्ते। यो गाउँलेले आज यसरी सबै गाउँलेहरूले सम्मान अनि बिदाई गाउँको लागि के बोलिदिनु भएको छ गाउँको लागि।
तपाईँहरू सबैलाई नमस्कार छ। हामी यतिखेर सप्तरीको भिड गाउँमा छौँ र यहाँको अवस्था हामी तपाईँहरूलाई देखाइरहेका छौँ।
ल
यहाँ वारितिर इन्डिया छ, वारितिर नेपाल छ।
नानी
आमाले यति माया लाग्दो अनुहारले हेरेर टिका लगाएर एकताल आमाको फेस देखाइदिउँ त, सबै क्यामेरामा आमाको फेस देखाइदिउँ एकचोटि।
हाम्रो आमा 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 आमा
सद्भावका लागि एउटा भिडियो तपाईँले सेयर गरिदिनु हुनेछ। यहाँ एकदम गाह्रो छ, अभाव छ, बाढी पहिरो, यहाँको लाल
कति खुसी हुनुहुन्छ आमा, यता यता हेरौँ।
आमा कति खुसी हुनुहुन्छ।
पूर्जासम्म पनि उहाँहरूको आफ्नो छैन। ला मेकिङ नेपालको दिपेश राज पाण्डे यहाँ हुनुहुन्छ, नमस्ते नमस्ते। र नेपाली रियाक्सनको चाहिँ हुनुहुन्छ हाम्रो मित्र निशान चिलुवाल हुनुहुन्छ।
ल मलाई पनि ल्याइदिनु।
यहाँ सपना बहिनी पनि थिइन्। यहाँको नागरिकले हामी यहाँ आएपछि यसरी चाहिँ एक किसिमको सद्भाव र माया देखाउनु भएको छ। विनय जंग बस्नेत दाइ यहाँ हुनुहुन्छ र यो ठाउँ हो, यहाँ आकाश तपाईँ हेर्न सक्नुहुन्छ, पानी पर्न लागेको कोशी छ, कोशी नदी।
र यो अब यो गाउँमा चाहिँ एकदम खुसी लागेको छ। दिपेश पाण्डे हुनुहुन्छ हाम्रो निशान पाण्डे। अब यत्रो गाउँमा आउनु भएको छ र जहिले पनि सामाजिक काम सबै गाउँले खुसी हुनु भएको
हामीहरू भनेको आज एक दिन आएको मान्छे हो होइन, नेपाली रियाक्सन मेकिङ नेपाल आज एक दिन त्यही पनि विनय दाईले देखाएको भएर नै हामी आएको। तर विनय दाई भनेको यहाँ 5औँ वर्ष 7औँ वर्ष पहिलादेखि आउने, यदि यहाँ कोहीलाई केही दुःख गाह्रो बिमारी कोही यो गाउँबाट कोही हुन्छ भने काठमाडौँमै बसेर प्रतिनिधित्व भएर सबै खर्च उपचार सहयोग सबै दाइले काठमाडौँ बसेर गरिरहनु भएको छ।
खाने छैन, उहाँसँग जग्गाको लाल पूर्जा छैन। यसकारण तपाईँलाई मैले हर रिक्वेस्ट गरेँ यहाँको पीडा दर्शाउनका लागि र यहाँको पीडा तपाईँहरूले बच्चाहरूलाई चाहिँ देखाउनका लागि तपाईँहरूले चाहिँ सहयोग गरिदिनु होला, यो चाहिँ मैले आग्रह गरेँ।
दाइको त हामीले जति प्रशंसा राख्ने प्रशंसा जति गरे पनि त्यो कमै हुन्छ होइन। एकदम thank you दाइ, यस्तो नयाँ ठाउँ नयाँ ऊ होइन, जुन हाम्रो आँखा खोलिदिनु भयो, देख्न पाइयो सोचेको।
माहौल छ, हेर्नु न। यहाँ स्कुल छैन, स्कुलको लागि पहल गरौँ, मेडिकल छैन।
दिपेशजी अब अहिले बोलेको खिचौँ न।
यही ठाउँमा काठमाडौँबाट डाक्टर।
बसेको छ सरकार मौन किन? यहाँ चाहिँ हामी जब आयौँ हामीले सोचेका छौँ अब यो ठाउँका लागि हामी के गर्न सक्छौँ, तपाईँ हामीले छलफल गर्न आवश्यक छ। यति धेरै बच्चाहरू छन् तर पढ्ने स्कुल छैन। यहाँ चाहिँ इन्जिनियर पढ्ने केही भाइहरूसँग हामीले आज भेट गऱ्यौँ, उहाँहरूले भन्नुभयो हामी 3-3 किलोमिटर टाढा गएर 3-3 किलोमिटर पर गएर स्कुल पढ्न बाध्य छौँ। जब बर्खा कोशीको भङ्गालो चाहिँ यता आइपुग्छ तब हामी हिँड्न सक्दैनौँ भनेर भन्नुभएको छ। विनय दाई चाहिँ पछिल्लो 15-16 दिनदेखि यही ठाउँमा बसेर सेवा गरिराख्नु भएको छ। यही ठाउँमा बसेर नियमित कृपाल बाँध्ने, खानाहरू खुवाउने लगायतका कैयौँ कामहरू उहाँले गरिराख्नु भएको छ।
म त 4-5 वर्ष अगाडिदेखि नै आउँथेँ।
तपाईँ हाम्रो दायित्व हो कि होइन? उहाँहरूसँग नेपालको नागरिकता छ, तर यहाँको जग्गाको लाल पूर्जा छैन। यहीँ पल्तिर हामीले एउटा भिडियो बनाएका छौँ, पछि नेपाली रियाक्सन र मेकिङ नेपालमा त्यो भिडियो अपलोड हुनेवाला छ, त्यसमा देख्नुहोला तपाईँले नेपालभित्र चाहिँ इन्डियाले बाटो बनाएको छ र यहाँका नागरिकहरूलाई कसरी तपाईँहरू जीवन धान्नुहुन्छ भन्दाखेरि उहाँहरूले भन्नुभयो हामी कोशीमा बगेका दाउराहरू टिप्छौँ, हामी मजदुरी गर्छौँ र आफ्नो खानेकुराहरू खान्छौँ भन्नुभयो। त्यसकारण यहाँका बच्चाहरू जो छन्, यी बच्चाहरूलाई स्कुल बनाउने जिम्मा कसको हो? यी बच्चाहरूलाई पढाउने दायित्व कसको हो? किन यहाँका स्थानीय निकाय र जनप्रतिनिधिले यो कुरा हेर्नु हुँदैन त? यसको सवाल, यो प्रश्नको उत्तर कसले दिन सक्छ? तपाईँहरू हेर्नुहुन्छ यी बच्चाको भविष्य, यी तिनै बच्चाहरू हुन्, यी गहनाहरू, देशका सुन्दर भविष्यहरू उहाँहरू हुनुहुन्छ, तर उहाँहरूले स्कुल पढ्न पाउनु भएको छैन, उहाँहरूलाई पढ्ने स्कुल छैन। त्यसकारण उहाँहरूलाई स्कुल कसले बनाइदिन्छ? कृपया यो भिडियो सेयर गरेर सरकार समक्ष तपाईँ पुगाइदिनुहोस्। जब तपाईँ हामी सम्बन्धित ठाउँमा छौँ, तपाईँ हामी एउटा सेयर गरेर पढ्न पाएका छौँ। हेर्नुहोस्, नेपालको भविष्य, नेपालको सुन्दर भविष्य हो यो। त्यसकारण यी बच्चाहरूलाई स्कुल छैन। सुरुमा हामीले तपाईँहरूलाई आग्रह गऱ्यौँ, यी बच्चाहरूको स्कुलको आवश्यकता छ, यी बच्चाहरूका लागि तपाईँहरूलाई हामीले आग्रह गऱ्यौँ। त्यसकारण आदरणीय तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँहरू रेस्पेक्टेड हुनुहुन्छ, तपाईँहरू आदरार्थी हुनुहुन्छ र यी बच्चाको सुन्दर भविष्यका लागि एउटा सेयर 491 जना मान्छे तपाईँहरू हेरिराख्नु भएको छ। सरकारलाई हाम्रो आग्रह छ, सरकारले यो ठाउँका बच्चाहरूका लागि हेर्नुहोस्। उहाँ चाहिँ इन्जिनियर पढ्नुहुन्छ काठमाडौँमा, उहाँले आफ्नो दुःख पोख्नुभयो। यी ब्रदर पनि काठमाडौँमा इन्जिनियर, के अरे विराटनगरमा इन्जिनियर पढ्छन्, यिनले पनि आफ्नो दुःख पोखे यो ठाउँको। यस्तो चाहिँ पीडा यहाँ छ। त्यसकारण प्लिज एउटा भिडियो तपाईँहरूले सेयर गरेर यी बच्चाहरूका लागि स्कुलको व्यवस्था गरिदिनु पर्यो। हाम्रो यहाँको हुनुहुन्छ, तपाईँ पनि आउनु होइन। उहाँहरूलाई हामीले धेरैचोटि खोज्यौँ। कृपया तपाईँहरूलाई मेरो हटली रिक्वेस्ट छ, तपाईँहरूलाई मेरो आग्रह छ, तपाईँ हामी सम्बन्धित ठाउँमा बसेर एउटा भिडियो
अनि यी बाबुहरू भन्दा अलि ठुलो भएको मान्छेहरू चाहिँ स्कुल जानुहुन्छ कि हुँदैन?
अनुवर्ष त कति टाढा छ त्यो चाहिँ यहाँको
सानोलाई कुनै कुनै पनि जान्छ, त्यो टाढा छ भने साइकल लिएर जान्छु। अनि
यहाँ तपाईँहरू कति कति घर सङ्ख्यामा हुनुहुन्छ, कतिजना हुनुहुन्छ?
सब जति फाल्टु हुन्छ कि
100 घर सङ्ख्या छ यहाँ यो गाउँमा।
जहाँ तक बेसिए हेतै
4 किलोमिटर। तपाईँ हाम्रो सामाजिक सञ्जालको साथी हुनुहुन्छ। यहाँको बच्चाहरू यति सानसाना छन्, कोशीको यत्रो बाढी आउँछ र 4-4 किलोमिटर हिँडेर यो ठाउँदेखि त्यो ठाउँसम्म उहाँहरू कहिल्यै जान सक्नुहुन्न। यस्तो पीडा चाहिँ यहाँ हामीले देख्यौँ। त्यसकारण यो ठाउँको जिम्मा सरकारले लिनुपर्छ, सरकारको दायित्व हो। सरकार के हेरेर बसेको छ? यहाँका बच्चाहरू, यहाँका नागरिकहरू के नेपालका नागरिक होइनन्? उहाँहरूको के मन छैन? उहाँहरूको मुटु छैन? उहाँहरूलाई दुख्दैन? काठमाडौँमा बस्नेहरूका लागि सीमित, सहरमा बस्नेहरूका लागि मात्रै विद्यालय हुने होइन, ठुल्ठुला बोर्डिङ स्कुलमा पढाउने, तर यहाँका बच्चाहरूले शिक्षाको मुखै देख्न पाएन भने, यहाँका नागरिकहरूले हेर्न पाएनन् भने, यहाँ विनय दाई पनि हुनुहुन्छ, यी भाइ अहिले विराटनगरमा चाहिँ पढ्दैछु, यहाँ चाहिँ आफ्नो पीडा उहाँले राख्नुभएको छ। अरू योभन्दा बाहेक के के त्यस्तो पीडा चाहिँ यहाँ छ भन्नु त तपाईँ?
यहाँ त पीडा त धेरै छ सर। अब यो एक सरकारी जग्गा हो, कोशी पर्यटको सरकारी जग्गा हो यो। यता लाल पूर्जा पनि छैन, त्यो गरिब मान्छे कता जान्छ?
लाल पूर्जा छैन त?
अब कैनालमा त्यो माटी साफ भएपछि सबै मान्छेको घरमा माटी फालिदिन्छ, भाइ घर उठाएर लिएर जानु त कता लिएर जान्छ? त्यसबाहेक यता केही राहत साहत केही आउँदाखेरि यता आउँदैन।
एउटा नजिकै एउटा नहर छ, नहर जसले भारतले त्यो नहरको छेउमा एउटा रोड बनाएको छ, पिच गरेको छ र उसलाई अब त्यो जग्गा नेपालको हो र त्यो जग्गा उहाँले भनेअनुसार त्यो जग्गाबाट माटो उचाल्दै त्यो नहरबाट यता फालिदिँदै यहाँ घर घरमा ल्याएर फालिदिने, दुःख दिने काम त्यस्तो गरेको छ। अनि त्यसै गरी यहाँ चाहिँ उहाँहरूलाई चाहिँ खानको पनि निकै समस्या हुने गर्छ। मजदुरी गरेन भने उहाँहरूले खान पाउनु हुँदैन, होइन?
बाढी हो, बाढी आउँछ, बाढीमा नै केही हेर्ने आउँदैन, यता नेता सेता केही आउँदैन। बाढीमा अब डुबेर कति मर्छ, के हुन्छ, गाउँ भास्छ
तपाईँहरू भोट त हाल्नुहुन्छ नि, उहाँहरूले भोट हाल्नुहुन्छ, उहाँहरूको भोट चल्छ, तर नेताहरू फर्केर यहाँ आउँदैनन्, नेताहरूले उहाँहरूलाई हेर्नु हुँदैन।
हो सब। त्यो माग्नका लागि कति आउँछ।
तपाईँहरूले हामीले भन्यो भने त अतिरञ्जित जस्तो लाग्थ्यो होला, आफ्नै आँखाले क्यामेरा घुमाएर पनि तपाईँ देखाइदिनु होला, आफ्नै आँखाले तपाईँले देखिराख्नु भएको छ, आफ्नै आँखाले तपाईँहरूले यो देखिराख्नु भएको छ कि यहाँका बच्चाहरूलाई कति गाह्रो छ, होइन?
प्रत्यक्ष।
यहाँ चाहिँ नेताहरूले कहिल्यै नहेरेको, नेताहरूले कहिल्यै चाहिँ यहाँका नागरिकहरूलाई नहेरेको र उहाँहरू विदेशी नागरिक हुन् कि जस्तो व्यवहार गरेको यहाँ देख्न सकिएको छ। यत्रो बच्चाहरू यहाँ हुनुहुन्छ। कृपया मेरो हटली रिक्वेस्ट छ, 1K तपाईँहरू हेर्दै हुनुहुन्छ, 1K मा यो अवस्थामा उहाँहरू बाँचिराख्नु भएको छ। 1200 जना मान्छेले सेयर गर्यो भने कैयौँ मान्छेहरू समक्ष जान सक्नुहुन्छ। जीवनका चाहिँ यो अवस्थामा चाहिँ उहाँको अवस्था तपाईँ हेर्न सक्नुहुन्छ कि उहाँका हातहरू अनि उहाँको जीवनसाथी हुनुहुन्छ, उहाँको पनि अवस्था यस्तो छ। प्लिज सेयर गरेर तपाईँहरू चाहिँ यो ठाउँका लागि तपाईँ हामी के गर्न सक्छौँ, यो हाम्रो बाइक कैयौँ कस्ता भिडियोहरू सेयर गरिराखेका हुन्छौँ, तर तपाईँ हामी के गर्न सक्छौँ भन्ने कुरा तपाईँ हामी यस्तो अवस्था हामीले तपाईँहरूलाई देखाएका छौँ। प्लिज प्लिज साथीहरू है, तपाईँहरू जतिजना हुनुहुन्छ यो भिडियो सेयर गरेर सरकार समक्ष पुगाइदिनु। कितने बच्चे लोग कितने दूर है स्कुल?
5 किलोमीटर।
सुबह कितने बजे उठ्ते? कसरी आप नेपाली जानते हो? नेपाली बोल्न नहीं जानते?
नेपाली नहीं जानते, इधर एकछिन
आप लोग को कितना टाइम लगता है स्कूल जाने पर?
कितने टाइम लगता है? 2 घन्टा। हेर्नुहोस् साथीहरू, 2 घन्टा लगाएर यी बच्चाहरू स्कुल कतिपय जान्छन्, आजभोलि जानै पाउँदैनन्। यो अवस्थाका बच्चाहरू यहाँ हुनुहुन्छ भने तपाईँ हामीले चाहिँ यो ठाउँमा यहाँ कति घर छन् यहाँ? र तपाईँ हामी 1500 जना नागरिक हिजो हेरिराख्नु भएको थियो होइन, 1500 सक्छन्। यी बच्चाहरूले 2 घन्टा हिँडेर सोह्र सोह्र के अरे तपाईँको चाहिँ 2 घन्टा हिँडेर 5-5 किलोमिटर टाढा यिनीहरूले स्कुल जानु परिरहेको छ। र यो पीडा कसले बुझिदिने? तपाईँ हामीले एउटा मात्रै सेयर गऱ्यौँ भने सरकारको कानसम्म पुग्छ। सम्माननीय प्रधानमन्त्रीलाई, नेपाल सरकारलाई मेरो आग्रह छ, यी बच्चाहरू भोलि नेपालका गहनाहरू हुन्, यी बच्चाहरू नेपाली हुन्। उहाँहरूको आमा बुवासँग उहाँसँग उहाँ हेर्नुहुन्छ, उहाँले साथीमा नागरिकता बोकेर हिँड्नुहुन्छ। तपाईँको नागरिकता हेरौँ न, जहिले पनि उहाँलाई कसैले मलाई नेपाली होइन भनिदिन्छ कि भनेर उहाँले चाहिँ तपाईँको चाहिने नागरिकता बोकेर हिँड्नुहुन्छ। यी बच्चाका हरेक आमा बुवासँग नेपालको नागरिकता छ, हेर्न सक्नुहुन्छ तपाईँ, यी हेर्नुहोस् तपाईँ होइन, यस्तो नेपालको नागरिकता उहाँहरूले बोकेर हिँड्नुहुन्छ। जहिले पनि उहाँहरूले भोट हाल्नुहुन्छ। म सम्माननीय प्रधानमन्त्रीलाई यो कुरा सुनाइदिनु होला प्लिज कि तपाईँलाई जिताएका नागरिकको पीडा यस्तो छ आज। तपाईँलाई जुन नागरिकले जिताउनु भयो, तपाईँलाई जुन मान्छेले भोट हाल्नुभयो, यो त्यो मान्छेहरूको पीडा हो। के तपाईँ यी नागरिकहरूको दुःखलाई चाहिँ सम्झिनुहुन्छ कहिले? प्रधानमन्त्रीजी, नेपाल सरकारका प्रतिनिधि र स्थानीय जनप्रतिनिधिलाई मेरो आग्रह छ। त्यसकारण जति सक्यो ग्रुपहरूमा सेयर गरेर सम्माननीय प्रधानमन्त्री समक्ष तपाईँहरू यो भिडियो पुगाइदिनु र उहाँलाई सोधिदिनु, तपाईँलाई मत हालेर जिताएका नागरिक र बच्चाहरूको अवस्था आज कस्तो छ? जो नेपालको नागरिक हो, जोसँग नेपालको नागरिकता छ, जो तपाईँलाई भोट हाल्नुहुन्छ, ती बच्चाहरू दुई दुई घन्टा हिँडेर, दुई दुई घन्टा टाढा हिँडेर चाहिँ स्कुल जान्छन् र कोही बर्खायाममा पढ्न पाउँदैनन् भने तपाईँ के हेरेर बस्नुभएको छ? कहाँ छ समृद्धि? कुन चराको नाम हो समृद्धि? एकचोटि विकास के हो, समृद्धि के हो, तपाईँहरूले सोधिदिनु होला। र तपाईँले सोध्न सक्नुहुन्न भने यो भिडियो सेयर गरेर तपाईँ प्रधानमन्त्री समक्ष पुगाइदिनु होला र उहाँले यो प्रश्नको उत्तर दिन आवश्यक छ। यी बच्चाको अभिभावक को? यी नेपाली नागरिक हुन् कि होइनन्? होइनन् भने यिनका आमा बुवालाई नेपाली नागरिकता किन दियो र किन उहाँहरूलाई नेपाली नागरिक बनाइयो? तपाईँहरूलाई यो प्रश्नको सवाल दिनुपर्छ। नैतिकताका आधारमा स्थानीय सरकार र प्रतिनिधिले, जनप्रतिनिधिहरूले हरेकले यी बच्चाहरूको पढ्न पाउने अधिकार खै नेपालको संविधानमै लेखिएको छ कि नेपालको संविधानमै के लेखिएको छ भने आधारभूत तथा अनिवार्य शिक्षा तपाईँको चाहिने अनिवार्य रूपमा बच्चाहरूले पढ्न पाउँछन् भनेका छन्। 300-400 परिवार यहाँ बच्चाहरू छन्, 300-400 घर छ, तर पनि यहाँको बच्चाले 2 घन्टा लगाएर 5-6 किलोमिटर टाढा राम्रोसँग पढ्न पाउँदैनन्। तपाईँ हेर्न सक्नुहुन्छ है, तपाईँ शरीरमा एक सरो लुगा पनि नलाएर यहाँको बच्चाहरू बसिरहेका छन् भने यी नागरिकहरूको जिम्मा राज्यले लिनुपर्छ कि पर्दैन? त्यसकारण प्लिज हामी केही गर्न सक्दैनौँ होला, तर यो भिडियो सेयर गरेर प्रधानमन्त्री समक्ष, सरकार समक्ष, स्थानीय सरकार समक्ष र 2 नम्बर प्रदेश समक्ष हामी पुगाउन सक्छौँ। तपाईँको निर्वाचन क्षेत्रमा नेपालभित्रै यस्तो अवस्थामा नागरिकहरू बसिरहेका छन्, यस्तो अवस्थामा नागरिकहरू र यी नेपालका सुन्दर भविष्यहरू बसिरहेका छन्। मेरो हटली रिक्वेस्ट छ, हामीले अनावश्यक कैयौँ भिडियोहरू सेयर गरेको भन्दा यो भिडियो हामीले सेयर गर्नुमा निकै फरक हुनेछ। यो बच्चाको सुन्दर भविष्यका लागि यी बच्चाको अनुहारमा हामी हाम्रो भाइ बहिनीहरू, हाम्रो छोराछोरीहरूको अनुहार के हामी देख्न सक्छौँ? के यी बच्चाहरूलाई हामी हाम्रा बच्चाहरू भन्न सक्छौँ? यदि हामी सक्छौँ भने तपाईँ हामीले यो भिडियो सेयर गर्नुपर्ने हुन्छ र गरौँ पनि। अब यो पढ्न पाउने अधिकार सुनिश्चितका लागि यी बच्चाहरूको तपाईँको चाहिने सुन्दर भविष्यका लागि एउटा स्कुल यहाँ स्थापना गर्न आवश्यक छ। सरकारले यो कुरा सुन्न आवश्यक छ र सरकारलाई यो कुरा तपाईँ सुनाइदिन सक्नुहुन्छ। तपाईँको एउटा सेयरले सरकारका नजिकका मान्छेसँग, सरकार समर्थक मान्छेसँग चाहिँ यो कुरा जान सक्छ, होइन? बच्चाहरूका लागि चाहिँ पुगाइदिनु होला। दिउँ ल र यो चाउचाउ चाहिँ लो, मलाई निकै पीडा बोध भइरहेको छ, तमाम चाहिँ मलाई त्यो बोध भइरहेको छ।
पहिला बाँडौँ।
यसकारण तपाईँ सरकारले प्रश्न सोधिदिनु होला, यी बच्चाहरूको अभिभावक को हो? यी बच्चाहरूले कहिले पढ्न पाउँछन्? एकजना एउटा एक मात्रै समात्नु होला। मुडी दबाउन कर, मुडी दबाउन कर। कति सक्यो यो भिडियो तपाईँहरूले सेयर गरेर चाउचाउ ठुलो कुरा होइन, यी बच्चाहरूलाई शिक्षाको आवश्यकता छ। एक मिनट, एक मिनट, एक मिनट बसो। आफ्नै आँखाले हेरिराख्नु भएको छ। एक पोका चाउचाउका लागि यहाँका बच्चाहरू शरीर दुब्लो काया देखेर यसरी बसिराख्नु भएको छ। एक पोका चाउचाउका लागि भने यहाँ पढ्न कति गाह्रो होला, यहाँ पढ्न कति गाह्रो होला। त्यस मान्छेहरूको जिम्मा कसको? त्यसकारण प्लिज यो प्रश्न सोध्नका लागि तपाईँले यो भिडियो सेयर गर्नुपर्ने हुन्छ। तपाईँको एउटा सेयरले सिंहदरबारलाई प्रश्न सोध्छ, तपाईँको एउटा सेयरले सप्तरी 2 नम्बर प्रदेशको सरकारलाई प्रश्न सोध्छ र उहाँले जवाब दिन आवश्यक छ। तपाईँ हेर्नुहोस् यसरी तपाईँले ती मान्छेहरू एउटा चाउचाउका लागि यहाँ लल्लनजी हुनुहुन्छ, उहाँ यहाँकै हामीले बुझेको चिनेको मान्छे होइन। यो पीडा तपाईँ आफ्नो आँखाले हेर्नुहोस् र हो यो होइन। यहाँ बच्चाहरूले पढ्न पाएका छैनन्, उनीहरूले 5 किलोमिटर टाढा हिँड्छौँ हामी, 5-5 किलोमिटर हिँड्छौँ भनेर उहाँहरूले भनिसकेपछि हामीले त्यो देखाएको हो। त्यसकारण मैले तपाईँहरूलाई धेरै कुरा केही पनि भन्न आवश्यक छैन। जे छ हामीले त्यो देखाउनु हो। तपाईँहरूलाई लाग्ला सोसियल डिस्टेन्स भएन, ऊ भएन, यो सधैँको यस्तो हो, सधैँको यस्तो हो। यहाँका नागरिकहरू जहिले पनि यस्तै हुन्। अझ योभन्दा तल हनुमान नगरतिर तपाईँ हामी यदि गयौँ भने हनुमान नगरतिर हजारौँको सौमा मान्छेहरू, यहाँका किनाराका मान्छेहरूलाई चाहिँ समस्या छ। तपाईँ के सहयोग गर्न सक्नुहुन्छ उहाँहरूलाई? खाना हेर्नुहोस्, यहाँ एकजना चप्पल छ, तपाईँ गाउँमा रहेका छन्, उहाँहरूलाई हाम्रो दायित्व के हुन्छ? नै चाउचाउ, अब एक मिनट, चाउचाउ नै मिला। ए यहाँ हेर्न सक्नुहुन्छ एउटा चाउचाउ होइन। अभि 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 एक
हमर बच्चा कहलियै एकटा बिस्कुटो देबै, देबे ने केलकै। हम इएह चाउचाउ देलकै।
हजुर
हम इएह देलकै, खाइ छी।
स्कुल स्थापना हुन्छ कि छैन होइन। यहाँ धेरै साथीहरूले उल्टो उल्टो कुरा लेख्नुहुन्छ कि, तर एउटा मैले के एउटा सेयर तपाईँले गरिदिनु भयो भने यो ठाउँका बच्चाहरूलाई एउटा स्कुल स्थापना हुन सक्छ। यदि सरकारले स्कुल स्थापना गर्न सक्दैन भने तपाईँ धेरै सामाजिक सञ्जालमा मनकारी काम गरेको साथीहरू हुनुहुन्छ, एउटा प्राविसम्मको स्कुल स्थापना गर्न सकिन्छ होला मेरो विचारमा। त्यसकारण एउटा सेयर गरेर यी बच्चाहरूको पढ्न पाउने अधिकार सुनिश्चित गरिदिउँ। यी बच्चाहरूको अवस्था, यो बच्चाहरूको दर्दनाक कथा, यो बच्चा।
हरूको पीडा, यी नागरिकहरूको दुःखलाई हामी आफ्नै दुःख सम्झेर, हामी आफ्नै पीडा सम्झेर उहाँहरूलाई आफ्नो भाइ बहिनी, मेरो छोराछोरी, मेरो देश मेरो हातमा छ, म पनि मेरो देशको सरकार हुँ, मेरो देशको सरकारले काम गर्दैन भने म गर्छु यहाँ काम भन्ने एक किसिमको मनोविज्ञान र साइकोलोजी हामी आफूले निर्माण गरेर यो भिडियो सेयर गरेर सरकार समक्ष पुगाइदिनुहोस्। र एउटै प्रश्न छ, सरकार यी नागरिकहरू अनागरिक होइनन्, यहाँका हरेक नागरिकसँग नेपालको नागरिकता छ। उहाँहरूले खल्तीमा नेपाली नागरिकता राखेर नेताहरूलाई भोट दिनुभएको छ र उहाँलाई हर घडी एउटै कुराको डर छ कि कुन बेला इन्डियन मान्छेहरू आएर हामीलाई उठाइदिन्छन् र हाम्रा बच्चाहरूले पढ्न पाउँदैनन्, 2 घन्टा हिँडेर पानी परेका बेला हाम्रा बच्चाहरू पढ्न जान सक्दैनन् लगायतका कैयौँ कुराहरू यहाँ गरिराख्नु भएको छ।